नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2078 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ सिंह राशिका लागि। हामीले अहिले पछिल्लो समयमा मासिक राशिफलमा शेयर बजारका बारेमा विशेष जानकारी दिँदै आएका छौँ। तपाईँले यो महिनामा शेयर भर्दा के के कुरामा सावधानी अपनाउने, प्राइमेरी सेयर, सेकेन्डरी सेयर कुन क्षेत्रमा भर्ने, कुन समयमा आइपिओ भर्दाखेरि तपाईँको पर्छ, यी विभिन्न किसिमका कुराहरू लिएर उपस्थित भएका छौँ। सुरुवात गर्छौँ। यो महिनामा तपाईँले प्रयोग गर्ने किसिमका राम्रा गतेहरू कुन हुन्, नराम्रा गतेहरू कुन हुन्, विशेष काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, योजना बनाउनुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, लगानी गर्नुपर्छ भने तपाईँले यो महिनामा 6, 7, 8, 9, 10 गते अनि 14, 15, 16, 17, 18, 19, 24, 25, 26, 27 यी गतेहरू पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। त्यसमा पनि अत्यन्त ठुलो काम रहेको छ, लामो यात्रामा जानुपर्छ, जग्गा जमिन खरिद बिक्री गर्नुपर्छ वा ठुलो लगानी गर्नुपर्छ भने तपाईँले 7 गते, 14 गते, 19 गते अनि 26 गते यी गतेहरूमा पार्नुभयो भने तपाईँका लागि बढी मात्रामा फलदायी रहन्छ। तर सावधान रहनुपर्ने गते, नराम्रो गते चाहिँ 1, 2, 3, 11, 20, 29 अनि 30 गते, यी गतेहरू नराम्रा गतेहरू हुन्। विशेष नराम्रो, साह्रै धेरै नराम्रो गते छैन, तर सामान्यतया नराम्रा गतेहरूमा लामो यात्रामा ननिस्किनुहोला, ठुलो लगानी नगर्नुहोला, जोखिम मोल्ने काम र नयाँ काम सुरु नगर्नुहोला। अन्यथा जोखिममा परिने, दुर्घटना हुने, घाउ चोटपटक लाग्ने, चोरी हुने, यस्ता किसिमका अफवाहहरू फैलिने, तपाईँका लागि अपमानित हुनुपर्ने अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला। समग्रमा तपाईँका लागि 85% राम्रो ग्रह रहेको छ यो महिनामा। यो कुरा रहेको छ भने जस्तो सूर्य ग्रहले सामान्यतया मासिक राशिफलमा एक महिना डेढ महिनासम्म एउटा राशिमा ग्रहहरू बस्छन्, त्यो ग्रहहरूले चाहिँ बढी प्रभाव वा असर बनाउँछन्, ती कुराहरू हामी हेर्छौँ। तर 54 54 घन्टामा चन्द्रमा सर्ने भएका कारणले गर्दा चन्द्रमाको कुरा चाहिँ दैनिक राशिफलमा हुन्छ। मासिक राशिफलमा चाहिँ सूर्यको, मङ्गलको, बुधको अनि शुक्रको विशेष भूमिका रहन्छ। यिनका बारेमा अलिकति बढी चर्चा परिचर्चा गर्छौँ। जस्तो सूर्य ग्रह तपाईँका लागि तृतीय स्थानमा बसेका कारणले गर्दा सुखम श्री प्राप्ति भन्दैछ। सुख पनि दिन्छ अरे, श्री प्राप्ति पनि हुन्छ अरे। यस अर्थमा तपाईँ जागिर खानुहुन्छ, पद प्रतिष्ठामा केही उतार चढाव ल्याउनु पर्नेछ वा प्रगति गर्नुपर्नेछ, तपाईँले सोचेको ठाउँमा सरुवा गर्नुपर्नेछ, बढुवा हुनुपर्नेछ भने प्रयास गर्नुहोला, थोरै प्रयास गर्नुहोला, प्राप्त हुन्छ, यही महिनामा प्राप्त हुन्छ। सँगसँगै वैदेशिक रोजगारीमा हुनुहुन्छ, विदेशमा रहेर काम गर्दै हुनुहुन्छ, कुनै पनि जागिर खानुहुन्छ, तपाईँ जागिरे हुनुहुन्छ भने तपाईँका लागि यो महिना राम्रो रहेको छ। मेन पावरमा काम गर्नुहुन्छ, एजेन्ट बेस काम गर्नुहुन्छ भने पनि तपाईँका लागि यो महिना राम्रो रहेको छ। मङ्गल ग्रहले पनि 7 गतेदेखि तृतीय स्थानमा जाने भएका कारणले गर्दा सुखम श्री प्राप्ति भन्दैछ। सुख पनि हुन्छ, श्री भनेको रुपैयाँ पैसा पनि प्राप्ति हुन्छ, श्री सम्पत्ति पनि प्राप्ति हुन्छ, स्त्री पनि प्राप्त हुन्छ, यसरी बताएको छ। र सँगसँगै मङ्गल ग्रह सकारात्मक भएका कारणले गर्दा तपाईँका लागि जग्गा, ढुङ्गा, माटो, गिटी, बालुवा योसँग सम्बन्धित काम गर्ने, रातो चिज उत्पादन गर्ने, मासुको उत्पादन गर्ने कामहरूमा पनि राम्रो रहेको छ। र सँगसँगै तपाईँका लागि खनिज पदार्थका लागि पनि राम्रो रहेको छ भने बुध ग्रहले 15 गतेसम्म चाहिँ द्वितीय स्थानमा रहेर धन लाभ सुखम भन्दैछ। र यस अर्थमा बुध ग्रहले हरियो परियो उत्पादन, खानेकुरा उत्पादन वा बिक्री वितरण, किराना पसल यस किसिमका काममा तपाईँका लागि राम्रो अवस्था रहन्छ। र सँगसँगै बृहस्पति सप्तम स्थानमा रहेको छ, त्यसले सुमान सुखम भन्छ, शिक्षा क्षेत्रमा राम्रो हुन्छ भन्छ। शुक्र ग्रह पनि 14 गतेसम्म चतुर्थ स्थानमा रहने भएका कारणले गर्दा धनादि लाभ राम्रो कुराकानी गरेको छ। शुक्र ग्रहले स्थान परिवर्तन गरेर फेरि सुख पुत्र लाभ भन्छ। 14 गतेदेखि पनि 14 गतेसम्म पनि राम्रो भयो, त्योभन्दा पछि पनि राम्रो भयो। यस अर्थमा शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि तपाईँलाई बढी मात्रामा राम्रो दिइरहेको छ। यसले विलासिताको काम, लत्ता कपडाको काम, सेतो चिज, सौन्दर्य प्रसाधनको चिज, स्त्री प्राधान्य कुराहरूमा सबै कामहरूमा तपाईँका लागि फलिफापूर्ण रहन्छ। र सँगसँगै अर्को कुराकानी रहन्छ, शुक्र ग्रहले पनि राम्रो, शनि ग्रहले पनि राम्रो, राहु ग्रहले पनि राम्रो। योपालि कालो जन्तु, कालो चिज वस्तुहरूको उत्पादन, धातुको काम कारबाहीमा पनि तपाईलाई राम्रो रहन्छ। र सँगसँगै राम्रा अङ्कहरू तपाईले प्रयोग गर्नुहुन्छ, विदेशमा रहनुहुन्छ, चिट्ठा काट्नुहुन्छ, कुन कुन नम्बरहरू काट्दाखेरि चिट्ठा पर्छन् भन्ने मनसाय रहेको छ भने विचार गर्नुहोला। 1, 5, 7 यी अङ्कहरू तपाईले पार्नुभयो भने चिट्ठामा पर्न सक्ने अधिक सम्भावना रहन्छ। गते अलग कुरा हो, अङ्क अलग कुरा हो। गते त्यो दिनभरि मान्ने कुरा हो, तर हरेक दिनको हरेक समय चाहिँ अङ्कहरू मान्न सक्नुहुन्छ। जस्तो 1, 5, 7 अङ्क राम्रा भएका कारणले गर्दा यति अङ्कको नोट दिएर केही चिज किन्दा भयो वा यति अङ्कमा कुनै सामग्रीहरू भगवानलाई माग्ने मान्छेलाई चढाउँदा, दिँदा, दान गर्दा राम्रो भयो। तर नराम्रा अङ्कहरू 2, 4, 9 यी अङ्कहरूको कमभन्दा कम प्रयोग गर्नुहोला। शून्य अङ्क सामान्य अङ्क हो, त्यसमा दोहोरिनु वा तेह्रिनुमा कुनै फरक पर्दैन, शुभत्व वा अशुभत्व केही आउँदैन, यो कुरा रहेको छ। र सँगसँगै तपाईले रङको प्रयोग गर्दा रातो रङ बढीभन्दा बढी प्रयोग गर्नुहोला र ध्वासे रङ कमभन्दा कम प्रयोग गर्नुहोला। यो बेलामा, यो महिनामा कहीँ विशेष ठाउँमा जानुपर्छ, अन्तर्वार्ता दिनुपर्छ भने तपाईले रातो रङको बढी प्रयोग गर्ने, ध्वासे रङको कम प्रयोग गर्ने। तपाईका लागि यो महिना, सिंह राशिका लागि यो महिनामा राम्रा बार अनि नराम्रा बारहरू हेर्नुपर्दा आइतबार, शुक्रबार राम्रो बार हो। यो बार मध्येबाट तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम सुरु गर्न सक्नुहुन्छ र सेयर बजार पनि यहीसँग जोडिन्छ। तपाईले यो बारहरूमा पारेर सेयरमा हात हाल्न सक्नुहुन्छ, आइपिओ भर्न सक्नुहुन्छ वा सेकेन्डरी मार्केटमा पनि प्रवेश गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ यी दुईवटा दिनमा। र आइपिओ भर्न चाहनुहुन्छ भने आइतबार शुक्रबारको दिनमा बिहानै सूर्योदय सँगसँगै 5 बजेदेखि 6 बजेभित्रमा पूर्व फर्केर आइपिओ भर्नुभयो भने पर्न सक्छ भने यो महिनामा तपाईले दीर्घकालीन रूपमा लगानी गर्न सक्नुहुन्छ, एक वर्ष जतिका लागि लगानी गर्न सक्नुहुन्छ र छोटो समयावधिका लागि पनि गर्नुहुन्छ भने 2 महिना जति राखेर बिक्री वितरण गर्न सक्नुहुन्छ। साधारण सेयर पनि, दोस्रो बजारको सेयर पनि तपाईका लागि यो महिनामा राम्रो रहेको छ। र यदि तपाईले विलासिताका यो क्लबहरू रहेका छन् वा खेलौनाहरू उत्पादन गर्ने कम्पनीहरू रहेका छन् भने त्यो किन्न सक्नुहुन्छ वा सरकारी स्वामित्वका कुनै पनि कम्पनीहरू, कुनै पनि देशको सरकारी स्वामित्वको कम्पनीहरू किन्नुभयो भने तपाईका लागि बढीभन्दा बढी मात्रामा राम्रो रहेको छ। तरल पदार्थ, लिक्विड बेसको कुनै पनि चिज उत्पादन गर्ने म्यानुफ्याक्चरिङ कम्पनीहरू रहेका छन् भने त्यसको पनि तपाईले, हाइड्रो पावरको पनि तपाईले किन्न सक्नुहुन्छ। यो महिनामा 2 महिनासम्ममा तपाईलाई धेरै राम्रो लगानीको सुअवसर आएको छ, यो कुरा रहेको छ भने। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने दिमागसँग सम्बन्धित समस्या आउँछ कि, बिर्सिने समस्या हुन्छ कि, यस किसिमको कुराकानी गर्दैछ। र सँगसँगै तपाईले मङ्गलबारको दिनमा तितो खानेकुरा खानुभयो भने स्वास्थ्य रक्षाका लागि साह्रै धेरै राम्रो हुन्छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँग राम्रो सम्बन्ध रहन्छ। कामदार अलि अटेरी पो हुन्छन् कि, आफूले भनेको मान्दैनन् कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने कसो कसो बेमनस्य हुने, कसो कसो छुटनाम हुने, अरूले भाँजो हाल्ने, यस्तो किसिमको कुराकानी गर्दैछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यात्राका क्रममा पहाडी क्षेत्रको अप्ठ्यारो किसिमको ठाउँको यात्रा गर्नुपर्दैछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने अनुसन्धानात्मक क्षेत्रको शिक्षा तपाईका लागि यो महिनामा राम्रो हुन्छ भने प्रयास गर्ने कुरामा राशि मिल्ने व्यक्तिसँग प्रयास गर्नुभयो भने राम्रो हुन्छ। तपाईको सिंह राशि, सिंह राशिकै साथीहरूसँग मिलेर काम गर्नुभयो भने राम्रो हुन्छ। सावधान रहनुपर्ने कुरामा अपरिचित व्यक्तिसँग अलिकति बढी सावधान रहनुहोला। यो महिनामा अपरिचित व्यक्तिले तपाईलाई फसाउन सक्छन्। र उपाय गर्ने क्रममा नराम्रो नहोस् भन्नका लागि तपाईले अधिक मात्रामा कुन मन्त्र जप गर्नुभएको छ, शिवजीको गर्नुभएको छ ओम नमः शिवाय, वा लक्ष्मी माताको गर्नुभएको छ ओम महालक्ष्मी नमः। कुनै पनि मन्त्र तपाईले जीवनमा जुन मन्त्र धेरै पटक पढ्नुभएको छ त्यही मन्त्र पढ्नुहोला, यसले नराम्रो हुनबाट जोगाउँछ। र सँगसँगै यो महिनामा तपाईले भाग्य चम्काउन चाहनुहुन्छ भने साहित्यका कामहरू गर्नुहोला। साहित्यका कामहरू हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने हरेक दिनको राशिफलमा भोलिको राशिफल हामीले आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। तपाईले भोलिका लागि योजना बनाउन सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ। सँगसँगै थप अवसर प्राप्त होस्, धेरैभन्दा धेरै काम गर्न सकौँ म यो महिनामा भन्ने लाग्छ भने सूर्यको मन्त्र पढ्नुहोला। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। यो मन्त्रले तपाईलाई बढीभन्दा बढी अवसरहरू प्राप्त गराउँछ र तपाईले बढीभन्दा बढी काम गरेपछि सफलता हासिल हुन सक्छ। यो कुराकानी रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कहाँबाट सुन्नुहुन्छ, कस्तो लाग्छ, तपाईको सुझाव प्रतिक्रियालाई हामी अझै बढी व्यवस्थित ढङ्गमा अगाडि बढाउनका लागि तपाईको जिज्ञासा हाम्रो उत्तर भनेर अर्को एउटा युट्युब च्यानल खोलेका छौँ ज्योतिष विज्ञान नाममा। त्यसमा तपाईले कमेन्ट लेख्न सक्नुहुन्छ। कुनै पनि पूर्वीय दर्शन, ज्योतिषशास्त्र, वास्तुशास्त्र, कुनै पनि यावत विषयमा तपाईले जिज्ञासा राख्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। र अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट लेख्नुहोला। हामीसँग नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र तपाईले हाम्रा कुराहरू मन पराउनुहुन्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्दा हुन्छ। तपाईको लाइकले हामीलाई अझ बढी उत्साही बनाउँछ। छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हामीले राख्ने अन्य सबै कुराहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। नेपालका विभिन्न 22वटा एफएम स्टेसन, 7वटा अनलाइन, 3वटा पत्रिकाले पनि हाम्रा राम्रा कुराहरू प्रसारण प्रकाशन गर्नुहुन्छ। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न सक्नुहुन्छ। यही युट्युबबाट हामी कपिराइट लगाउनेवाला छैनौँ। हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। सम्पर्क गरेर हामी तपाईँका लागि सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौँ। यति भन्दै प्रविधिमा विशाल आचार्यज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।